नेपाली जनताले थाहा पाए। अब राजा ज्ञानेन्द्रको नागरिक अभिनन्दनले तपाईलाई कुनै एउटा प्रदेशको यो संविधान अन्तर्गत सभामुख बन्नका लागि नेपाली जनताको अभिमत छैन भन्ने कुरा चाहिँ देखियो। ती निर्वाचन हारेका मान्छेलाई अब तपाईले राष्ट्रिय सभामा ल्याएपछि त्यो राष्ट्रिय सभाको मान्य भयो कि भएन? मान्य भएपछि मन्त्री हुन पाइयो कि पाइएन?
पाइयो।
अनि संविधान के भयो त? हो, त्यसैले यो संविधानको चिरहरण हुनुपर्छ भनेको उहाँहरूले गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले लाइन काट्छ र प्रधानमन्त्री कहाँ जोड्दै भन्नु पुग्यो। सबै राजनीतिक दलका नेता र अभिनेतालाई निर्वाचनमा कानुनी गैर कानुनी खर्च जुटाइदिने काम गरेका छन्, त्यसले गर्दा काटेर तिनै उद्योगपतिहरू पुष्पकमल दाहालजीकोमा ज्ञापन लिएर पुगेका हुन्। 22 अर्ब भन्नुहोस्, 50 अर्ब, जे अर्ब भन्नुहोस्, 22 अर्ब बाँकी हुन्जेल विद्युत प्राधिकरणले किन लाइन काटेन? नेपाली जनतालाई नेपालको राष्ट्रियता बेचेर भुटानी बनाएर करोडौं करोडौं खाने मान्छेहरू, म करोडौंको भ्रष्टाचार गर्छु, लाखौं तिरेर अदालतबाट छुट्छु। अनि एउटा करोडौं भ्रष्टाचार गर्छ र लाखौं तिरेर छोड्छ, अर्को चाहिँ छुट्न पाउँदैन। तर जुन भ्रष्टाचारी छुटिराखेको हुन्छ अर्कोतिर अर्को पार्टीको ज्यान मुद्दाको अपराधी पनि छुट्या हुन्छ। तपाईको गणतन्त्रमा राष्ट्रिय एकताको प्रतीक को हो? तपाईको गणतन्त्रको राष्ट्रिय गानमा सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर जे भन्नुहुन्छ, त्यो एउटै मालालाई आबद्ध गर्ने धागो के हो त्यो? यो संविधानले त राज संस्थावादी शक्तिहरूले पनि राज संस्थाको बारेमा वकालत गर्न पाउँछन्, आन्दोलन गर्न पाउँछन् त भने नि। तर हामी कैयौं थुङ्गा फुलका र त्यो कैयौं थुङ्गा फुल फुल्ने फुलबारी पृथ्वीनारायण शाहको नेतृत्वमा तपाई हाम्रा पूर्वजले बनाएको हो नि यो फुलबारी। फुल कहाँ फुल्यो त? तपाई राज संस्थावादी शक्तिलाई टुक्र्याएर सभामुखको जागिर खाने अनि देशमा राज संस्था ल्याउँछु भन्ने यिनै सबै उद्योगपति आदि इत्यादिहरूसँग जे जे चन्दा आदि इत्यादि असुल गर्नु भएको थियो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि राजनैतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
हजुर, धन्यवाद।
राजा ज्ञानेन्द्र अहिले मध्यवर्ती क्षेत्रको भ्रमणमा हुनुहुन्छ। नागरिकहरूका गुनासा सुन्दै उहाँ भैरवादेखि मध्यवर्ती क्षेत्रका जिल्लाहरूमा प्रवेश गर्नुभएको छ। यही बेला राजावादी शक्तिहरू, विशेष गरी राप्रपा, राप्रपा नेपालदेखि लिएर अरू पनि राजावादी शक्तिहरू एकीकृत भएर अगाडि बढ्ने सन्दर्भमा कुरा चलिरहेको बेला राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपामा भाँड भैलो मचिएको छ भनिन्छ। डाक्टर प्रकाश चन्द्र लोहनीले एउटा विज्ञप्ति जुन कोशी प्रदेशको सभामुख लिने विषयमा सुरु भएको बहस छताछुल्ल छ, किन यस्तो हुँदैछ?
पहिलो कुरा त हामीले जतिखेर 62-63 को आन्दोलन पछाडि गणतन्त्रको स्थापना गर्यौं भनेर तत्कालीन काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक शक्तिहरूले जे भने, हामीले त्यतिखेरैदेखि नेपालमा राष्ट्रिय एकता र अखण्डता स्वाधीनताको प्रतीकको रूपमा राज संस्थाको अनिवार्यता छ भन्यौं। त्यसको 17 वर्ष पछाडि आएर अस्ति पुस 27 गते श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 302औं जन्मोत्सव र राष्ट्रिय एकता दिवसमा सबै गणतन्त्रवादी आएर राष्ट्रिय एकता दिवसलाई चाडको रूपमा स्वीकार गरे। यसरी हामीले विगत 17 वर्षदेखि, पछिल्लो पटक भन्नुहोस्, विगत 17 वर्षदेखि हामीले संवैधानिक राज संस्थाको बारेमा जे वकालत गर्दै आएका थियौँ, प्रकारान्तरले आज गणतन्त्रवादी शक्तिहरू पनि राज संस्थाको निकट अथवा पृथ्वीनारायण शाह, हिजो पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर गणतन्त्र ल्याएका शक्तिहरू 27 गते यो देशका दलपति राष्ट्रपति के के छन् उनीहरूले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे र त्यसै गरेर गणतन्त्रवादी पार्टीका अध्यक्षहरूले पनि राजावादीहरूले पृथ्वीनारायण शाहलाई हाम्रो मात्रै सम्पत्ति हो भनेर भन्ने नगरून्, पृथ्वीनारायण शाह सबैका हुन् भनेपछि एक प्रकारले म तपाईहरूलाई के निवेदन गर्न सक्दछु भने राज संस्थाको एजेन्डा तपाईले राजनीतिक रूपले स्वीकार गर्नुभयो। अब यही प्रसङ्गमा अहिले कोशी प्रदेशमा सभामुख बन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको जे द्वन्द्व भयो होला, यो सम्पूर्ण कुरालाई हेर्दा र देशभरि राजा ज्ञानेन्द्रको नागरिक अभिनन्दनले तपाईलाई कुनै एउटा प्रदेशको सभामुख बन्नका लागि, यो संविधान अन्तर्गत सभामुख बन्नका लागि नेपाली जनताको अभिमत छैन भन्ने कुरा चाहिँ देखियो। त्यो अभिमत छैन भनेपछि तपाई राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले तपाईको पार्टीभित्र निर्देशक समिति, अनुशासन समिति जे जे बनाउनु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका भूतपूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनीजीले जुन प्रकारको निर्देश अथवा निर्देशक समितिले जे निर्देश गरेको छ, तपाईले बनाउनु थियो, बनाइसक्नुभयो। अब तपाई चाहिँ स्टेप डाउन गर्नुहोस्, किनभने 27 गतेबाट पनि हामीले के हेऱ्यौँ भने राजावादीहरू, राज संस्थावादी, खास गरेर राजावादी भन्छन्, राजाको वाद हुँदैन, संवैधानिक राज संस्था हुन्छ। यसै कारणले गर्दाखेरि किङइजम होइन, मोनार्किजमलाई नेपाली जनताले अब आफ्नो राष्ट्रिय एकताको प्रतीकको रूपमा स्थापित गरेका छन्। हिजो बनाइहाल्नुभयो, अब तपाईँ फागुन 1 गतेदेखि आन्दोलन गर्ने भन्ने, हामी राप्रपा नेपाल हौँ भन्नेहरू पनि हामी पनि आन्दोलन गर्ने, र जुन अब हामी जस्तै ठिक छ हाई प्रोफाइलका अरू राजनीतिक दलहरू नहोलान्, तर अरू जो सानातिना हामीभन्दा हैसियतले अलि सानो सङ्ख्यामा अरू पनि जे राजनीतिक शक्तिहरू होलान् अथवा राजनीतिक पार्टी नखोलिकन पनि नागरिक अभियन्ताका रूपमा जो पनि राज संस्थावादी शक्तिहरू होलान्, तिनीहरू सबैलाई सम्बोधन गर्नका लागि अब सडक र सदन दुवैबाट नेपाली जनताले आन्दोलन गर्नुपर्छ। तपाईले यो गणतन्त्रको संविधानलाई संस्थागत गर्ने कुराको सभामुख हुने काम आवश्यक छैन।
विष्णु सर, यो विषय प्रश्न पारिदिनु भयो। अब सरले भन्दै गर्नुहुँदाखेरि यो आवश्यकता सभामुखबाट राजीनामा दिनुपर्छ राप्रपाको सांसदले भन्न खोज्नुभयो, अलिकति प्रश्न पारिदिनु।
सभामुखबाट राजीनामा दिनुपर्छ भन्ने भन्दा पनि पार्टीको अनुमति बिना त तपाईँ त्यहाँ जानु भएन। पार्टीले तपाईँलाई रिकल गरे त भइहाल्यो नि। हामी अब सभामुख हाम्रो यो के विष्ट, अमरबहादुर विष्टजी के हुनुहुन्छ, तपाईँहरू स्टेप डाउन गर्नुहोस्।
विष्ट
भुवन पाठक तपाईँ जे हुनुहुन्छ तपाईँहरू स्टेप डाउन गर्नुहोस्, किनभने फागुन 1 गतेदेखि त पार्टी आन्दोलन जनआन्दोलनमा जाने भएको छ। त्यसै गरेर राप्रपा नेपालले पनि राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन गर्ने भनेको छ। त्यसै गरेर धर्मगुरुहरू जस्तो हामीले श्रीनिवास आचार्य लगायतका गुरुजीहरूलाई हेऱ्यौँ, संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र भनेर उहाँहरूले पनि जे भन्नुभएको छ, यो सबै कुरालाई सम्बोधन गर्दै र नेपाली जनताले अहिले राज संस्थाको पक्षमा नागरिक अभिनन्दनको माध्यमद्वारा देखाएको जुन समर्थन साथसङ्गत छ, त्यसलाई पनि सम्बोधन गर्दै तपाईँ यो सभामुख पदबाट चाहिँ स्टेप डाउन गर्नुहोस्, तर सदन र सडक दुवैबाट यो राज्य व्यवस्थाको विरुद्धमा शान्तिपूर्ण आन्दोलन, किनभने राज्य सत्ता शस्त्रबाट पनि प्राप्त हुन्छ, शास्त्रबाट पनि प्राप्त हुन्छ।
आन्दोलन।
यो संविधानको धारा 274 जसरी 2047 सालको संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र यो संविधानका अपरिवर्तनीय व्यवस्था हुन्, यसदेखि बाहेक अरू संविधान संशोधन हुन सक्छ भन्नुभएको थियो। अहिले 2072 को संविधानको धारा 274 मा संविधानको संशोधनको बारेमा नेपालको सम्प्रभुता, स्वाधीनता, अखण्डता, नेपाली जनताको सद्भाव बिथोल्ने भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि यो संविधानले त राज संस्थावादी शक्तिहरूले पनि राज संस्थाको बारेमा वकालत गर्न पाउँछन्, आन्दोलन गर्न पाउँछन् त भन्यो नि।
स्पष्टै भन्यो।
तपाईँ आन्दोलन गरेर गणतन्त्र स्थापना गर्नुभयो, म आन्दोलन गरेर राज संस्था स्थापना गर्न किन पाउँदिनँ? एक, र तपाईँले त गणतन्त्र भनेर राज संस्थालाई विस्थापित गर्नुभयो र तपाईँको गणतन्त्रमा राष्ट्रिय एकताको प्रतीक को हो? तपाईँको गणतन्त्रको राष्ट्रिय गानमा सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर जे भन्नुहुन्छ, त्यो एउटै मालालाई आबद्ध गर्ने धागो के हो? त्यो के राष्ट्रपति हुन सक्ला? अनि अहिले हामी विभिन्न जात जाति वर्ग धर्म वर्ण जे जे छौँ, चाहे तपाईँ किराँती भन्नुहोस्, चाहे तपाईँ मङ्गोल भन्नुहोस् अथवा जे जे भन्नुहुन्छ, तपाईँ के शेर्पा भन्नुहुन्छ, तामाङ भन्नुहुन्छ, तामाङ शेर्पा किराँती भन्ने जुन जात थरी छ हाम्रो, 4 वर्ण 36 जातको फुलबारी भन्ने पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको नेतृत्वमा किराँत, राई, लिम्बू, गुरुङ, मगर, बाहुन, छेत्री सबै सेनामा थियौँ नि, हाम्रा पूर्वजहरू थिए नि। हामीले आर्जन गरेको मुलुकमा अब के अमेरिकामा किराँती खोजेर पाइन्छ? भारतमा शेर्पा खोजेर पाउनुहुन्छ? यसकारण तपाईँ शेर्पा हुनु नै नेपाली हो, किराँती हुनु नै नेपाली हो, भट्टराई हुनु नै नेपाली हो। यस कारणले गर्दाखेरि 4 जात 4 वर्ण 36 जातको फुलबारीका माला फुलहरूलाई विभिन्न टुक्रामा कसले बाँड्यो? किनभने अहिले तपाईँले भन्न चाहिँ सयौं थुङ्गा फुलका भन्नुभयो, तर हामी सयौं थुङ्गा फुल होइन। सयौं थुङ्गा फुल भनेको मखमली मात्रै हो, मखमलीका पनि 100 थुङ्गा हुन्छन्, क्यातुके मात्रै हो, सयपत्री मात्रै हो, कमल मात्रै होइन। तर हामी कैयौं थुङ्गा फुलका, र त्यो कैयौं थुङ्गा फुल फुल्ने फुलबारी पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रा पूर्वजले बनाएको हो नि यो फुलबारी। फुल कहाँ फुल्यो त? फुलबारी कसले बनायो त? यस कारणले गर्दा त्यो फुलबारी राष्ट्रिय एकताको प्रतीक राज संस्था चाहने शक्तिले अहिले कोशी प्रदेशमा तपाईँले एउटा जे गर्नुभयो त्यसले पार्टीभित्र द्वन्द्व, राज संस्थावादी शक्तिहरूलाई विभाजनको सङ्घारमा पुर्याइराखेको छ भने तपाईँ त्यसबाट स्टेप डाउन गर्नुभयो, तपाईँ अहिले त्यो सभामुखलाई फिर्ता बोलाउनु भयो भने त्यसले राज संस्थावादी शक्तिलाई एकताको सूत्रमा बाँध्छ भने तपाईँ राज संस्थावादी शक्तिलाई टुक्र्याएर सभामुखको जागिर खाने अनि देशमा राज संस्था ल्याउँछु भन्ने कुरा त भएन। किनभने हामीले गरेर हेऱ्यौँ, प्रयोग गरेर हेऱ्यौँ, हामीले बागमती प्रदेशमा पनि गरेर हेऱ्यौँ, कोशी प्रदेशमा पनि गरेर हेऱ्यौँ। यस कारणले गर्दाखेरि अब तपाईँहरू राज संस्था पुनर्स्थापनाको आन्दोलनमा सडक र सदनबाट आवाज बुलन्द गर्नुहोस्, सभामुख र मन्त्री सन्त्रीको पद अवस्थाको कुरा चाहिँ होइन भन्ने सन्देश राजाको यो नागरिक अभिनन्दन समारोहले पनि दिएछ। तपाईँकै आफ्नै पार्टीभित्रका साथीहरूको जुन प्रकारको गतिविधि अहिले सार्वजनिक भएका छन् त्यसले पनि सम्बोधन गरेको छ भने देश रह्यो, पार्टी रह्यो, तपाईँ र हाम्रो एकताको बल रहिरह्यो भने यस्ता सभामुख, यस्ता मन्त्री प्रधानमन्त्री त भइरहला नि, के फरक पर्छ र?
एकदमै राम्रो कुरा विष्णु सर। अब अलिकति राजनैतिक प्रसङ्ग, आर्थिक प्रसङ्गमा जोड्न चाहन्छु। विशेष गरी यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन, नेपालमा एक त भएका उद्योगहरू, पञ्चायतकालमा खुलेका उद्योगहरू धेरै बन्द भए, बन्द गराइयो। अब व्यवसायीहरूलाई ट्रङ्क लाइन र डेडिकेटेड लाइन भनेर दुई प्रकारले विद्युत आपूर्ति गरिरहेको सन्दर्भमा लगभग 22 अर्ब रुपैयाँ चाहिँ बक्यौता रहेको, बाँकी तिर्न बाँकी रहेको कुरा केही समय अगाडि सञ्चार माध्यममा आयो। त्यस लगत्तै प्रधानमन्त्री प्रचण्डको निर्देशनमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नै अग्रसरतामा विभिन्न उद्योगको बिजुली काट्नुभयो। अब त्यस पछाडि अहिले आएर त्यो 22 अर्ब मध्ये 4 अर्ब चाहिँ किस्ताबन्दीमा तिर्नुपर्ने, त्यस बाहेकको पैसा तिर्न नपर्ने गरी केही सहमति गरेर भित्रभित्रै अर्कै खेल हुँदैछ भन्ने कुरा सुन्नमा आछ। यो विषय के हो विष्णु सर?
मैले यो विषय तपाईहरू समक्ष निवेदन गर्ने अवसर प्राप्त गरिन होला। त्यतिखेर मैले त्यतिखेरै यस विषयमा यी उद्योगपतिहरू प्रधानमन्त्री पुष्पकमल दाहालजीकोमा यो ट्रङ्क लाइन, डेडिकेटेड लाइन जोडिएका उद्योगपतिहरू प्रधानमन्त्रीजीकोमा ज्ञापन लिएर जानुभयो भन्ने बारेमा आम सञ्चारले राखेको जिज्ञासामा मैले भनेको थिएँ। विद्युत लाइन जडान गर्ने को? विद्युत प्राधिकरण। अनि त्यो विद्युत प्राधिकरणले विद्युत सप्लाई गर्ने नगर्ने कुरा विद्युत प्राधिकरणको नियम होला, कानुन होला। तपाई हाम्रो घरमा पनि विद्युतको लाइन जडान छ। हामी महिना दिनमा पछि बिजुलीको बिल आउँदा उल्टा त्यसमा सर्भिस चार्ज जोडेर पैसा लिन्छ र हामी 1000, 500, 2000 तिरेनौँ भने हाम्रो लाइन काट्छ। अर्बौं बाँकी हुँदाखेरि किन काटेन होला? किनभने फेरि पनि घुम्दै फिर्दै यो राज्य सत्ता सञ्चालनका लागि, यो राज्य सत्तामा पदमा पुग्नका लागि, तपाईले आफ्नो राजनीतिक दल पार्टी चलाउनका लागि, निर्वाचनमा होमिनका लागि यिनै सबै उद्योगपति आदि इत्यादिहरूसँग जे जे चन्दा आदि इत्यादि असुल गर्नुभएको थियो तिनै उद्योगपतिहरू पुष्पकमल दाहालजीकोमा ज्ञापन लिएर पुगेका हुन्। नभए प्रधानमन्त्रीले लाइन काट्छ र प्रधानमन्त्री कहाँ जोड्दै भन्नु पुग्यो। यसै कारणले गर्दा र फेरि 22 अर्ब भन्नुहोस्, 50 अर्ब, जे अर्ब भन्नुहोस्, 22-22 अर्ब बाँकी हुन्जेल विद्युत प्राधिकरणले किन लाइन काटेन? किनभने अहिले सबै आफूलाई ठुला हुँ भन्ने राजनीतिक दलहरू, काङ्ग्रेस, एमाले, माओवादी जे जे हुन्, सबै राजनीतिक दलका नेता र अभिनेतालाई निर्वाचनमा कानुनी गैर कानुनी खर्च जुटाइदिने काम गरेका छन्। त्यसले गर्दा काटेन। नभए तपाईँको काट्ने, मेरो किन नकाट्ने? 2000 पुग्नु पाए हुँदैन, मेरो लाइन काट्छ, तपाईँको चाहिँ अर्बौँ किन नकाट्ने? एक। र आज तपाईँले जुन कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीजी र तपाईँको मन्त्री परिषद, तपाईँको गणतन्त्रलाई भन्दैछु म, तपाईँ आफू आज आफू बसेर मन्त्री परिषदको निर्णय गरेर डेडिकेटेड ट्रङ्क लाइन काट्नुहुन्छ महसुल तिरेन भनेर। महसुल चाहिँ तिरेकै छैन, फेरि 15 दिन पुगेको छैन, फेरि क्याबिनेट बसेर लाइन नकाट भन्नुहुन्छ। भन्नुको अर्थ तपाईँले देशका उद्योगपतिहरू आदि इत्यादिहरूसँग जुन प्रकारको अस्वस्थ आर्थिक लेनदेन गरेको होइन भने हिजो के कारणले काट भन्नुभयो, अहिले के कारणले जोड भन्नुहुन्छ? अब फेरि अर्को कुरा, अहिले यी उद्योगमा काम गर्ने, हालाकि वैदेशिक रोजगारमा जानका लागि कोनी के के गर्ने भनेर अस्ति 13 गते जनताले जे प्रदर्शन गरे, गोलीसोली हानेर मान्छेलाई जे मार्नुभयो, त्यतिखेर तपाईँको जनयुद्ध दिवसको निर्णय पनि रद्द गरिदियो सर्वोच्च अदालतले। अनि यी उद्योगमा काम गरेका 22-22 अर्ब तपाईँले भने जस्तै बिजुलीको विद्युत नेपाल विद्युत प्राधिकरणको विद्युत खर्च हुँदा त्यो काम गर्ने कर्मचारीहरूलाई कति हजार कर्मचारीले काम गरे र कति करोड तलब पाए होला, त्यो आफ्नो ठाउँमा छ।
बक्यौता
तर त्यो 22 अर्ब बिजुलीको बिल चाहिँ बाँकी राख्ने अनि तपाईँ चाहिँ अर्बपति हुने, कति कमाएर खानुभयो होला? त्यसको बारेमा कसैले हिसाब राख्नु भएको छ? हो। अनि देश कङ्गाल हुने, नेता धनी हुने भनेको यही हो। आज याटामा हामी हेरिराखेका छौँ, एनसेल प्रकरण हेरेका छौँ, सुन प्रकरण हेरेका छौँ। नेपाली जनतालाई नेपालको राष्ट्रियता बेचेर भुटानी बनाएर करोडौँ करोडौँ खाने मान्छेहरू, म करोडौँको भ्रष्टाचार गर्छु, लाखौँ तिरेर अदालतबाट छुट्छु। अनि एउटा करोडौँ भ्रष्टाचार गर्छ र लाखौँ तिरेर छोड्छ, अर्को चाहिँ छुट्न पाउँदैन। तर जुन भ्रष्टाचारी छुटिराखेको हुन्छ अर्कोतिर अर्को पार्टीको ज्यान मुद्दाको अपराधी पनि छुट्या हुन्छ। यो सबै कुरामा यो लेनदेन नभइकन किन हुन्छ? लेनदेन नभइकन यस्तो कुरा हुन सक्छ? हो। अब देश चाहिँ एसियाको सबभन्दा कंगाल, तपाई उद्योगपति चाहिँ अरबपति, ब्याङ्कमा खर्बौं पैसा जम्मा भयो अरे ऋण लिन कोही मान्छे आउँदैन, अनि राज्यले पाउने शुल्क चाहिँ आज मन लाग्यो तपाईँ उठाउने, भोलि तपाईँ चाहिँ नउठाउने। त्यो 22 अर्ब तपाईले उठाउँदाखेरि देशका उद्योग, अस्ति नेपालका प्रधान सेनापतिले तपाईको संसदीय समितिमै आएर भन्नु भएन, तपाईको ऐन कानुनले गर्दाखेरि हामीले काठमाडौँ हेटौँडा सुरुङ मार्ग आदि इत्यादि गर्न सकेनौँ, यो गर्न सकेनौँ। तपाईकै होइन, अस्ति भारतका विदेश मन्त्री एस जयशङ्कर आउँदा राष्ट्रघाती सम्झौता गर्यो, संसदलाई छलेर सम्झौता गर्यो भन्ने तपाईकै पार्लियामेन्ट होइन? अनि त्यही पार्लियामेन्टको त्यही मन्त्री परिषद आज मलाई विद्युत नतिर्ने कसुरदार भनेर कारवाही गर्ने, मैले विद्युत तिरेकै छैन भोलि म सफा हुने, यस्तो पनि हुन्छ राज्य प्रणाली। यसै कारणले पनि यो राज्य प्रणाली पात्र, प्रवृत्ति र चरित्रको अन्त्य हुनुपर्छ भनेको हामी राज संस्थावादी शक्ति हौँ भन्नेहरूले।
विष्णु सर, यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एकीकृत माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। हिजो मात्रै एउटा के निर्णय गर्नुभयो भने डाक्टर बाबुराम भट्टराई सहित विभिन्न राजनीतिक दल, विशेष गरी कम्युनिस्ट घटकका राजनीतिक दलहरूसँग एकता गर्ने भनेर प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा एउटा समिति बनेको छ, एकता संयोजन समिति। एमालेलाई भित्तामा पुर्याउने, कम्युनिस्ट शक्तिहरू एक ठाउँमा ल्याउने भन्ने अभिप्राय उहाँहरूको देखिन्छ। अब कुनै समय एउटा आँखा लिएर नयाँ शक्ति गठन पश्चात सङ्घीय समाजवादी पार्टी हुँदै बाबुराम भट्टराई अहिले नेकपा समाजवादी पार्टी गठन गर्न पुग्नु भएको छ। अहिले आएर प्रचण्ड र बाबुरामलाई यो कम्युनिस्टहरूको ध्रुवीकरण किन चाहियो र उहाँहरू यो डम्फु किन बजाउँदै हुनुहुन्छ?
अब फेरि पनि यो गणतन्त्रको असफलता, कम्युनिस्टको सिद्धान्तमा बहुलवाद हुन्छ, बहुविचार हुन्छ, सम्भव छैन। राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निश्रित हुन्छ भन्ने माओ सेतुङ, लेनिन, स्टालिनलाई त अहिले पनि पार्टी अफिसमा राखेर पूजा गर्नुभएको छ। पृथ्वीनारायण शाहलाई त हिजो भर्खर ढोग्न आउनुभयो। अनि तपाईको त्यो लेनिन, स्टालिन र माओवादमा कहाँ बहुलवाद छ? र फेरि 2072मा तपाईले यो गणतन्त्रको संविधान बनाउनु भयो, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्नुभयो तपाईले। त्यो उत्कृष्ट प्रजातन्त्रको संविधान तपाईले बनाउँदा नेपाली जनताले त तपाई कम्युनिस्टहरूलाई भोट दिएका थिए, नेकपा एमाले र माओवादी नेकपा भएर पार्टी चलाउनु भयो, सरकार चलाउनु भयो, तर लगभग 2/3 सरकारले, कम्युनिस्टको सरकारले प्रजातन्त्रको संविधान त 5 वर्ष पनि टिकाउन चलाउन सकेन सरकार भने कम्युनिस्टबाट प्रजातन्त्र कति चल्दो रहेछ त्यो एउटा प्रमाण भयो। र अर्को कुरा अहिले तपाईले भन्नुहुन्छ कम्युनिस्ट घटक जति एउटा विचार राख्ने मान्छे हामी एक ठाउँ बसौँ भनेर भन्दै हुनुहुन्छ भने तपाई पुष्पकमल दाहालजी, तपाई माधव कुमार नेपालजी, केपी शर्मा ओलीजीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा यही माइतीघर मण्डलामा बसेर सर्वोच्च अदालतमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने रिट निवेदन दिँदा हामी यहाँ छौँ भनेर प्रदर्शन गर्ने तपाईँ होइन। अहिले तपाईँ आफै प्रधानमन्त्री भएर यसलाई निषेधित एरिया त बनाउनु भएको छ, तर तपाईँले जब कम्युनिस्टहरूको, सम्पूर्ण कम्युनिस्टहरूको एकताको कुरा गर्नुहुन्छ भने अनि तपाईँको त्यो कम्युनिस्टको एकता गर्दा यो संसदीय प्रजातन्त्रको राज्य व्यवस्था के हुन्छ? संसदीय प्रजातन्त्रको राज्य व्यवस्था कायम हुन्छ भन्ने हो भने कम्युनिस्टको दर्शनमा संसदीय प्रजातन्त्र कहाँ छ? र फेरि अझै अर्को कुरा, विप्लव माधव नेपालजीको समाजवादी पार्टी, पुष्पकमल दाहालजीको पार्टी, यिनीहरू सबै पार्टीहरू मिलेर समाजवादी पार्टी गर्ने, एउटा मोर्चा गठन गर्ने आदि इत्यादि भनेर तपाईहरुले भन्नुभयो। अनि तपाईले त समाजवादी मोर्चा खोज्नुभयो, अब साम्यवादी चाहिँ खोज्न छोड्नुभयो। फेरि अर्को कुरा तपाईहरुलाई म निवेदन गरौँ, तपाईले 17,000 नेपाली जनताको शहादत, तपाईहरुले आन्दोलन गरेको नेतृत्वको, तपाईहरुले नेतृत्व गरेको आन्दोलनमा 17,000 नेपाली जनताको शहादत भयो। फागुन 1 गते तपाईले त्यसलाई जनयुद्ध दिवस भन्नुभयो। मैले तपाईहरुसँगै धेरैचोटि भनेको छु, नेपाली जनताले कसको विरुद्धमा आन्दोलन गरेका थिए र फागुन 1 गते तपाईले जनयुद्ध दिवस भन्नुभयो? त्यो माओवादी जनयुद्ध दिवस थियो र तपाईले गैर माओवादीलाई मार्नुभयो, हाम्रा अरू दाजुभाइ आदि इत्यादिलाई मार्नुभयो। तर त्यो 17,000 तपाईले मारेका मान्छे अहिले पनि टीआरसी सत्य निरूपण तथा मेलमिलाप आफ्नो ठाउँमा, द्वन्द्व जे छ त्यो त्यसको प्रक्रिया आफ्नो ठाउँमा छ। गर्दा गर्दै अब सर्वोच्च अदालतले भन्यो होइन, यो जनयुद्ध दिवस नेपाली जनताको होइन, संविधानमा पनि जनयुद्ध छैन र जुन 17,000 मान्छे मारेर तपाईँ पटक पटक प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराईजी, पुष्पकमल दाहालजी, तपाईले मारेका, तपाईद्वारा मारिएका मान्छेहरू, तिनका आफन्तहरू सडकमा रोइराखेका छन्, न्याय पाएको छैन। अनि तिनैका भाइ छोरा प्रहरी र सेनामा जागिर खाएका छन्, अनि घरमा आमा बुवा दाजुभाइ भान्जा भतिजा छोरा बहिनी माओवादीले मारेकालाई मारेको पीडा खप्न पीडितहरू रोइराखेका छन्। अनि तपाईकै भाइ छोराले तपाईको सुरक्षा गरेर सलाम गर्छ, यही होइन देश? अनि त्यो तपाईको कम्युनिस्टको एकताको नेपाली जनताले थाहा पाए। अब होइन भने 27 गते तपाईहरूले के भन्नुभयो? राजावादीहरूले पृथ्वीनारायण शाहलाई हाम्रो मात्रै नभनुन् भनेर। त्यसैले मैले भने, सधैँ भनेको छु मैले, पार्टीको चाहिँ राजा होला, राजाको चाहिँ पार्टी हुँदैन। त्यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था हुन्छ। पृथ्वीनारायण शाहको नेतृत्वमा तिम्रा हाम्रा पुर्खाले आर्जन गरेको नेपाल हो। अनि दलपति रामचन्द्र पौडेल पनि पृथ्वीनारायण शाहलाई शालिगमा माल्यार्पण गर्न आउने, अनि राज संस्थावादी पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आउने भनेपछि यो देशमा गणतन्त्र छ? गणतन्त्र भयो भने त राजावादी हुन नपाउने नि। तर हामीले के भनेका छौँ भने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, यो हुन त बोलीचालीको भाषा छ, मैले धेरै ठाउँमा भन्ने गरेको छु। तपाईँ पृथ्वी जयन्ती भन्नुहुन्छ, राष्ट्रिय एकता चाहिँ दिवस भन्नुहुन्छ। पुस 27 गते बडा महाराज धीराज पृथ्वीनारायण शाहको अन्त्य भएको दिन हो कि उदय भएको दिन हो? उदय भएको दिन हो। त्यसैले पृथ्वी जयन्ती होइन, पृथ्वी जन्म दिवस र राष्ट्रिय एकता दिवस।
दिवस।
यसैले नेपाल आदि अनादि कालदेखिको जे हाम्रो तपोभूमि देवभूमि बुद्धभूमि हो, यो अरू अनन्त अनन्तसम्म रहिरहन्छ। त्यसकारण पृथ्वी जयन्ती हुँदैन, पृथ्वीनारायण जन्म दिवस हुन्छ। र त्यसलाई नेपालीहरूले सधैँ पृथ्वीनारायण शाह पैदा भएको पो खुसियाली मनाएको, पृथ्वीनारायण शाह मरेको मनाएको हो भने
होइन।
यसैले अब तपाईँ नेपालीहरू, पुष्पकमल दाहालजी, शेरबहादुर केपी शर्मा ओलीजी, हामी तपाईँहरू सबैले अस्ति जे भन्नुभयो, राजावादीहरूले पृथ्वीनारायण शाहलाई हाम्रो मात्रै नभनुन्, तपाईँ हामी सबैको हो, तपाईँकै पनि बाबुबाजे युद्धमा लडेका हुन्। त राष्ट्रिय एकताको प्रत्येक राज संस्थालाई सम्मान गर्दा राष्ट्रिय एकता, हित, समुन्नति, उन्नति त हुँदो रहेछ नि त, किन फाल्नु पर्थ्यो?
विष्णु सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब एउटा अन्तिम प्रसङ्ग नेपाली कङ्ग्रेसको अलिकति चिरफार गरौँ न। विशेष गरी यो राष्ट्रिय सभामा जब शेरबहादुर देउवाले आफू निकटका मान्छेलाई टिकट राम्रैसँग वितरण गरिसकेपछि महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको विषयमा अनेक खालका टिप्पणीहरू उठेका छन्। यदि केही गर्न नसक्ने हो भने विश्व र गगनले राजीनामा दिनुपर्छ महामन्त्रीबाट भन्ने सम्मका विषयहरू उठिराखेको बेला काङ्ग्रेसभित्र जुन काङ्ग्रेस के गर्दैछ र काङ्ग्रेसभित्रको किचलोको अन्तर्य के देख्नु भएको छ?
मलाई त खुसी लाग्छ, एउटा माओवादका नाउँमा 17,000 मान्छे मारेर संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्थे, तिनीहरू आफै अहिले संसदीय प्रजातन्त्रमा आए। तिनीहरूले ल्याएको गणतन्त्र अन्तर्गतको जनआन्दोलन दिवसलाई तिनीहरूकै सर्वोच्च अदालतले, त्यही व्यवस्थाको अदालतले असंवैधानिक भनिदियो। एक थरी साम्यवादी गणतन्त्रवादीहरूको हाल यो देखियो। र अर्को थरी अहिले तपाईँले भन्दा यो नेपाली काङ्ग्रेसलाई बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको श्राप लागेको हुनुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा यी तीनजना मूर्धन्य व्यक्तित्वहरू, नेताहरू, मार्गदर्शक जे जे भन्नुहुन्छ उहाँहरूले भने बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराई कहिले गणतन्त्रवादी भए? अनि तपाईँले अहिले बीपी कोइराला लगायतका मान्छेहरूलाई नेपाली काङ्ग्रेसको आदर्श पुरुष जे भन्नुहुन्छ र आफूलाई गणतन्त्रवादी भन्दा बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईहरूले तिमीहरूलाई श्राप दिन्छन् होला कि आशीर्वाद दिन्छन् होला? हो, त्यही आशीर्वाद अब काङ्ग्रेसभित्र, त्यही श्राप काङ्ग्रेसभित्र देखिन लाग्यो। कसरी देखियो? तपाईँले जतिसुकै गफ गरे पनि, तपाईँले जतिसुकै गफ नगरे पनि, 12 बुँदे समझदारी गर्दा दिल्लीमा गएर 12 बुँदे समझदारी डोकोमा बोकेर आउँदा त भरियाहरू तपाईँ सबै हुनुहुन्थ्यो नि। अनि अहिले मालिकले जे भन्नुहुन्छ त्यही गर्ने हो। विश्वप्रकाशजी गर्नुहुन्छ त तपाईँहरू के गर्न सक्नुहुन्छ र? के मालिक त एउटै न हो। तपाईँ पनि त्यही घरको ढोकाको रखवारी गर्नुहुन्छ, म पनि त्यही घरको अर्को ढोकाको रखवारी गर्छु। अनि मालिकले सुत भन्यो भने सुत्ने हो, उठ भन्यो भने उठ्ने हो। होइन भने राष्ट्रिय सभा भनेको मैले बुझेसम्म, मैले बुझेको ठिकै हुनुपर्छ जरुरी छैन, यो बेलायती धारणाद्वारा आयो। यसलाई हाउस अफ लर्ड्स भन्ने, विद्वान लब्ध प्रतिष्ठित बुद्धिजीवीहरू जो राष्ट्र निर्माणमा उनीहरूको बौद्धिक योगदान वाञ्छनीय हुन्छ, परमावश्यक हुन्छ र त्यसलाई राज्य सञ्चालनमा प्रयोग गर्नका लागि राष्ट्रिय सभाको परिकल्पना गरिएको हुन्छ। यो संविधानको धारा 78(4) ले जहाँसम्म मलाई स्मरण छ, संसदमा संसद सदस्य नभएको मान्छे पनि मन्त्री हुन पाउँछ, तर 6 महिनाभित्र उसले संसद सदस्य हुनुपर्छ। तर त्यो प्रतिनिधि सभाको निर्वाचनमा चुनाव हारेको मान्छे रहेछ भने त्यो प्रतिनिधि सभाको 5 वर्ष कार्यकालमा त्यो मान्छे मन्त्री हुन पाउँदैन भनेर लेखेको छ। अहिले तपाईँले जुन जुन मान्छे यो नेपाली काङ्ग्रेसबाट पठाउनु भयो, ती ती निर्वाचन हारेका मान्छेलाई अब तपाईँले राष्ट्रिय सभामा ल्याएपछि त्यो राष्ट्रिय सभाको मान्य भयो कि भएन?
भयो,
मान्य भएपछि मन्त्री हुन पाइयो कि पाइएन?
पाइयो।
अनि संविधान के भयो त? हो, त्यसैले यो संविधानको चिरहरण हुनुपर्छ भनेको उहाँहरूले गर्दै हुनुहुन्छ। मेरो लागि त खुसीको विषय हो यो। यस कारणले गर्दाखेरि राष्ट्रिय सभाको मान मर्यादा, यसको इज्जत प्रतिष्ठा, यसको सिद्धान्त, आदर्श, दर्शन जे हो त्यसलाई समाप्त पार्ने काम नेपाली काङ्ग्रेसले गर्यो।
हस् विष्णु सर, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।